गाउँबाट झरिसकेको छु अनि अहिले चाहिँ भने म ठ्याक्कै वरुण खोला आइपुगेको छु होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि जुन चाहिँ मेरो त्यो एयरपोर्ट झरेको थियो त्यो चाहिँ यो खोलाको माथि हो, टुप्पोमा। अनि अहिले हेर्न सक् वरुण खोला, यो चाहिँ भने वरुण खोला जुन चाहिँ यहाँ वरुण बजार लाग्छ। बहिनी चाहिँ ऊ यहाँ तल छ, यहाँ छ। अनि यहाँ चाहिँ वरुण बजार लाग्ने ठाउँ चाहिँ यो यताको हो। यो ग्राउन्डमा चाहिँ वरुण बजार लाग्छ। अनि बलहरू, फुटबलहरू पनि हुन्छ। अनि ठुलो मेला लाग्छ यहाँ चाहिँ, माघको 1 गते, 1-2 गते चाहिँ एकदमै ठुलो मेला लाग्छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ वरुणको पुल हो गाइज। अनि यो ठुलो पुल चाहिँ भर्खरै बनाउनु भएको। अनि यहाँनिर गौतम बुद्धको मूर्ति छ। अनि यो पुल छ। अनि यहाँ ध्वजाहरू लगाउनु भएको छ होइन। अनि म पनि आइसकेको छु। यस्तो छ है, ए के गर्नु र। अनि एकदम एकदम शान्ति मिल्छ क्या यहाँ चाहिँ, यस्तो निलो निलो खोला छ। अनि निलो खोला छ। कान्छी हामी माथिबाट जानुपर्छ है। अनि हामी चाहिँ अब एकछिन यहाँ बिसाउने छौँ। एकदम धेरै हामी गलेको छौँ है, हामी एकदम धेरै गलेको छौँ। अनि हामी चाहिँ अब खोला देखाउँछौँ तपाईँहरूलाई। ल हेर्नु, यहाँ छ कान्छी चाहिँ। यहाँ छ हाम्रो बहिनी। अनि हामी अब एकदम मजाले बिसाउने छौँ है, हामी चाहिँ एकदम मजाले बिसाउने छौँ यहाँनिर। एकदम धेरै गलिरहेको छ। बादल सरी वरिपरि बढुन खोज्दैछ, बटुल्न खोज्दैछु झरेका सपनालाई। वरुण झरेका सपनालाई बटुल्न खोज्दैछु झरेका सपनालाई बटुल्न खोज्दैछु। वरुणको खोलामा छ। म चाहिँ वरुण खोलाको पुलमा चढिरहेको छु, हिँडिरहेको छु। एकदमै धेरै रमाइलो छ। यहाँ चाहिँ कस्तो राम्रो हावा आउँछ, सिरिरिरिरिरि हावा पनि आउँछ। हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो हावा आउँछ, यति मजाको हावा आउँछ नि, एकदमै धेरै राम्रो छ, निलो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी बहिनी चाहिँ यतापट्टि छिन्। एकदम धेरै आनन्द आउँछ, एकदम धेरै आनन्द है, एकदम धेरै शीतल, यस्तो राम्रो छ वरुण खोलाको हावा पानी, एकदम धेरै रमाइलो छ, एकदम धेरै राम्रो छ है साथीहरू। एकदम सुकुन मिल्छ है यहाँ पर। ल फाइनली गाइस हामीले चाहिँ वरुणलाई पनि छोडेर अब गइसकेको छौँ। एकदमै राम्रो छ वरुण, एकदमै बसिरहँ जस्तो।
अनि मलाई चाहिँ त्यहीँ बसिरहँ सुतिरहँ जस्तो लागेको थियो, तर बहिनीले हतार गरेर अब लागेको साथीहरू है। त्यस्तो थकान महसुस भइरहेको थियो, त्यहीँ एकछिन सुत्नु पऱ्यो भनेको बहिनीले जाउँ कि जाउँ गरेर अब हामी जाँदैछौँ। अनि यस्तो राम्रो छ, मन नहुँदा नहुँदै पनि यस्तो राम्रो ठाउँलाई छोडेर जानुपर्दा अलिकति कस्तो कस्तो त लाग्छ, तर के गर्नु, एक दिन मिलन हुन्छ भने एक दिन अवश्य बिछोड पनि हुन्छ। सो एकदमै राम्रो ठाउँ हाम्रो वरुण धामलाई पनि हामीले छोडेर गइसकेका छौँ भने अब भने हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ, आफ्नो काम कुरातिर लाग्नेछौँ। आज पनि फेरि हामी देमाकोतिर नै बस्छौँ होला सायदै। अनि यहाँ यस्तो छ, पुलहरू बन्ने क्रममा छ, बनिसकेको छैन, भर्खरै बनेको पुल हो यो। अनि यस्तो छ वरुण, हामी अब छोडेर जाँदैछौँ वरुणलाई। बाटो चाहिँ तर अलिकति अप्ठ्यारो जस्तो छ, यस्तो छ बाटो। पहिले यहाँनिर थियो, तर अहिले पहिरोले गर्दाखेरि बाटो चाहिँ यस्तो छ है, यस्तो छ। मभन्दा माथिको बाटो चाहिँ फेरि यस्तो छ। अब हामी चाहिँ जान्छौँ। अब हामी वरुणमा थकान हल्का मेटायौँ, पुरै त मेटियो। हेलो गाइज, फेरि पनि भने आज हामी तपाईँहरूलाई नयाँ गाउँ लानको लागि आतुर छौँ। अनि हजुरहरूलाई फेरि पनि म welcome गर्दै सेवा ढोक नमस्कार गर्न चाहेँ है। आज हामी ओखरभोटे होइन, ओखरभोटे होइन, ओखरभोटे होइन, म बिर्सिजान्छु क्या नामै। म चाहिँ गाउँको नामहरू त्यति यादै गर्दिनँ। गाउँको यहाँ गाउँको उयो नामहरू मात्रै होइन, त्यति मलाई पास्टहरू त्यति याद हुँदैन क्या। त्यही भएर त म खुसी छु। पास्टहरू याद भएको भए त म दुःखी हुन्थ्यो होला सायदै। म प्राय बिर्सिहाल्छु कि सबै कुराहरू, त्यो दिमागमा स्टोरेज फुल हुन्छ भनेर म यादै गर्दिनँ।
ए जामा लाउने
सो सबै कुराहरू म बिर्सिदिइहाल्छु। अनि हामी माथि गएको कान्छी, अनि म बिर्सिहाल्छु कि, त्यही भएर अहिले पनि हामी चाहिँ तपाईँहरूलाई नयाँ, त्यही भएर म भिडियोहरू क्याप्चर गर्ने चाहिँ गर्छु होइन।
माथि गएको
विशेष चाहिँ त्यही हो, म बिर्सिहाल्छु, बितिसकेको कुराहरू खासै याद राखिराख्दिनँ क्या। अब त्यो चाहिने कुराहरू छ भने चाहिँ राख्छु, तर त्यस्तो धेरै लङ टाइमसम्म चाहिँ म सम्झेर राख्दिनँ, बिर्सिहाल्छु। अनि एउटा भिडियो क्याप्चर गर्नुको मुख्य कारण चाहिँ यही पनि हो। अनि आज पनि हामी, अनि अर्को कुरा चाहिँ मलाई धेरै अल्छी लागिरहेको बेलामा म भिडियो बनाउँछु। भिडियो बनाएपछि त्यो अल्छीहरू अलिकति कम हुँदै जान्छ। अहिले पनि घाम टन टन लागिरहेछ दिउँसो, अहिले 12 बज्न आँटेको छ। अनि उकालो उकालो छ।
कुकुर कराएको त्यसो
यता त कुकुर फेरि साह्रो सिकारी कुकुरहरू छ, खेदाउँछ भन्ने सुनिरहेको थिएँ।
मै तर्सेर भन्नु न।
डर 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 पनि लाग्दैछ। अनि हाम्रो चाहिँ खोइ बर्खामा पनि हिउँदोमा पनि ओठ फुटेको फुटेकै गर्छ, अहिले पनि कस्तो ओठ फुटेर। अनि हामी चाहिँ अहिले फेरि तालखर्क भन्ने गाउँ जाँदैछौँ, जहाँ चाहिँ म जन्मेको थिएँ, मेरो जन्मघर।
ओखर भट्टै भएन हामी त।
म ओखरभोटेबाट चाहिँ आएको ल बुनु, मैले भन्दा चाहिँ धेरै नबिर्सिन। अनि हामी चाहिँ तालखर्क जाँदैछौँ, त्यहाँ चाहिँ हाम्रो पुर्ख्यौली गाउँ घर हो।
वफा कहकर हंसना पड़े ऐ दिल दिया इस्तेमाल हुए,
अनि हामीले चाहिँ तपाईँहरूलाई त्यो गाउँहरू
दिल ख्याल
देखायौँ। अनि हामी यो जुन चाहिँ यो रोडै रोड देख्नु भएको छ नि तपाईँहरूले, यो रोडै रोड, यो पारीको गाउँ पनि हामी जानेवाला छौँ।
कमाल हुए।
हामी देखाउँछौँ तपाईँहरूलाई है के कस्तो हुन्छ भनेर। अनि अल्छी लागिरहेको थियो, अनि भिडियो बनाएपछि चाहिँ मेरो अल्छी दूर हुन्छ गाइस, दूर हुन्छ है। अरूको के के गरेर हुन्छ थाहा छैन मलाई, तर मेरो चाहिँ भिडियो बनाउनु थालेपछि सब अल्छीहरू समस्याहरू दूर भएको फिल हुन्छ होइन। अनि अहिले पनि त घाम टन टन लागिरहेछ नि त, अल्छीले हिँड्नै नसक्ने। अनि अल्छी लागेर खाना भर्खर भर्खरै खाएर हिँडेको, अनि उकालो छ फेरि, अनि घाममा, अनि त्यही भएर म चाहिँ भिडियो बनाउन थालिहालेँ होइन साथीहरू।
मेरो चाहिँ एउटा चाहिँ त्यो पनि बानी छ, भिडियो बनाइसकेपछि चाहिँ मेरो अल्छीहरू दूर हुँदै जान्छ। अनि सो आज चाहिँ फेरि पनि तपाईँहरूलाई म नयाँ गाउँ नयाँ ठाउँ देखाउनेवाला छु। अनि म माथि चाहिँ तिनचोटि आइसकेँ, योसँग तिन चारचोटि नै आइसकेँ। त्यहाँबाट चाहिँ ठ्याक्कै बिहान उठेपछि पारी पुरै अगाडि चाहिँ क्लियर हिमाल देखिन्छ है बिहान चाहिँ। अनि त्यहाँ त्यसको उतापट्टि लाली गुराँसहरू पनि छ, तर अहिले चाहिँ छैन होला, अब सबै झरिसक्यो होला। अनि के छ कि। अनि सबैभन्दा यो गाउँको सबैभन्दा माथिल्लो गाउँ यतापट्टिको चाहिँ तालखर्क हो। त्योभन्दा माथि खासै गाउँहरू छैन, लेकहरू लाग्छ। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने जस्तो वातावरण परिवर्तन भइरहेको छ होइन। अनि त्यहाँ चाहिँ हाम्रो पुर्ख्यौली गाउँ हो। म चाहिँ सानोमा त्यहीँ जन्मेर अनि 2-3 वर्षको हुँदाखेरि खातबारी गएको बसाइ। अनि त्यसपछि म ठुलो भएर चाहिँ म 2-3 चोटि चाहिँ आइसकेँ आउन चाहिँ होइन। अनि फेरि पनि म जाँदैछु। तर एकदम पप्पीहरू, सिकारी पप्पीहरू हुन्छ, टोक्छ भन्थ्यो यो गाउँमा। ऊ त्यहाँ पनि पप्पी छ, यता गाउँ छ अर्को गाउँ। अनि यहाँ खेल्दै हुनुहुन्छ भलिबल। अनि ऊ यहाँ परको गाउँ पनि हामी जानेछौँ, यो यताको। अनि यो गाउँ चाहिँ लिङ्गम भन्छ, यो पारीको गाउँ लिङ्गम भन्छ। अनि अहिले हामी गएको चाहिँ तालखर्क भन्छ, अनि फिरफिरे भन्छ, त्यो फिरफिरे पनि हामी जानेछौँ। अनि त्यहाँ चाहिँ हाम्रो अलैँचीहरू अनि त्यो गोठहरू छ। अनि हामी आएको बेला काम त्यहाँ बसेर गर्ने। अनि मम्मी र मैले एकचोटि यति धेरै पानी परेको थियो, यति धेरै पानी परेको थियो, म मम्मी भाइले त्यहाँको तलको चाहिँ भिर्रे लान आँटेको थियो। अनि त्यसलाई भत्काएर माथि सारेर अनि पानी झरीमा उत्तिस काटेर भाइ र मैले बोकेर लिएर मम्मी म भाइले गरेर त्यो चाहिँ हामीले बनाइराखेको थियौँ। कस्तो छ आज हेर्न पाउँछौँ हामीले होइन। अनि चित्राले बारेर बनाइराखेको, हावाले झन्डै झन्डै उडाइ पठायो कि त, त्यो हावा चल्ने डाँडामै छ नि त। अनि हाम्रो हजुरबुवाहरू हुनुहुन्छ होला सायदै माथि नै। अनि हामी चाहिँ जानेवाला छौँ अहिले है। उफ, एकदम धेरै गर्मी छ, तलदेखि आएको उकालै उकालो उकालै उकालो, अझै पनि देख्नै नसक्ने, देखेर नभ्याउने उकालो हिँड्नुपर्ने छ एकदम धेरै। उफ, सास बढिरहेछ। अनि आज चाहिँ म हल्का बिरामी पनि छु। अनि बिहान चाहिँ बिरामी भएर म बिहानै उठेँ, अनि फेरि सुतेँ एकछिन। अनि त्यसपछि चाहिँ बिस्तारै हिँडिरहेको छु है। यस्तै छ यात्रा। अनि म चाहिँ एकदम भोटखोला एकदम डुल्ने क्रममा छु। अनि अझै पनि म डुल्छु नै, लिङ्गम जान्छु। अनि त्यसपछि अनि लिङ्गमदेखि नि माथि खै माङखिम कि खै के भन्ने गाउँ छ अरे, त्यो गाउँ पनि जानेवाला छु होइन। अनि एकदम धेरै गलेको अवस्था छ अहिले चाहिँ। हिजो हामी वरुण गयौँ, वरुणबाट नि बेलुका बेलुका आएको। अनि चुचुकोमा बस्यौँ। अनि आज जाँदैछौँ। अनि आज पनि सायद चुचुकोमै बस्छौँ होला बेलुका भन्ने मलाई चाहिँ लागेको छ। अब कति बेला फर्किन्छौँ। उकालो चाहिँ धेरै नै गाह्रो है। अनि ओह्रालो चाहिँ बरु छिटै आइन्छ आउन त, तर खुट्टा कामेर ओह्रालोमा पनि झन्डै झन्डै लड्दै लड्दै आइन्छ आउन चाहिँ होइन। अनि अहिले स्कुलहरू बन्द छ। अनि एकदम रमाइलो त भइ नै गयो आफ्नो गाउँठाउँ डुल्न पाउँदा। अनि उफ, जाँदैछौँ, अझै जाँदैछौँ साथीहरू है। ल हामी चाहिँ चौतारामा आइपुग्यौँ। अनि तपाईँहरूलाई म यहाँदेखि देखिने भ्यू देखाइदिन्छु ल। यस्तो छ यहाँ चाहिँ अहिले केही पनि लगाउनु भएको छैन। अनि यो यस्तो छ पाखा। अनि यो पल्लोको चाहिँ यो जति पनि देख्नु भएको छ यो सब अलैँची हो। माथिदेखि नै यो पल्लोबाट चाहिँ सबै अलैँची लगाउनु भएको छ। अनि यहाँदेखि चाहिँ यो उता चाहिँ लुमसुङ भन्दो रहेछ उताको गाउँलाई, पर परको। अनि यो यता यो बिचको गाउँलाई के भन्छ मलाई थाहा भएन। यो अरुण र वरुण बगिरहेछ। अनि यो पारीको यो लिङ्गम अनि माङखिम के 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 भन्दो रहेछ गाउँको नाम, त्यता पनि हामी जान्छौँ। अनि अहिले आएको चाहिँ यो रातो टिन देखेको बाटो हो। हामी आएको चाहिँ बिसाउँदै बिसाउँदै आएको। अनि यो के भन्छ जानी गाउँ अनि खै के के भन्दो रहेछ हौ, जानी गाउँ। अनि त्यहाँ त्यो वन देखेको चाहिँ त्यो देवी थान हो। अनि गोला यहाँदेखि तल देखिन्छ। अनि अस्ति गएको भनेको हामी ऊ यहाँ पर पारी हो। अनि यो चाहिँ चौतारा भइगयो। अनि यहाँ माथि बहिनी जाँदैछ। अनि म चाहिँ अलिकति ढिलो ढिलो नै भइरहेको, अलिकति ढिलो ढिलो नै भइरहेको छ। म पनि अलिकति छिटो छिटो पाइला सार्नुपर्ने हुन्छ होइन। अनि गर्मीले लास्टै गर्मी चाहिँ लाग्छ, गर्मी चाहिँ ज्यादै गर्मी भइरहेको छ है अहिले। मैले त होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछ, मैले त होइन मेरा गीत पनि। फाइनली गाइस हामी चाहिँ यहाँ तलदेखि आइसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँ यस्तो राम्रो देखिरहेछ। अनि अझै पनि हामी चाहिँ यो उकालै जानुपर्ने छ हौ, माथि पुगेछ बहिनी। अनि अझै पनि हामी योदेखि नै माथिल्लै डाँडा कट्नेछौँ। अनि माथि नै पुगिसकेपछि देखाउनेछौँ ल। एकदम धेरै गर्मी भइरहेछ। हामीले चाहिँ हाम्रो फोपालाई भेटिसकेको छौँ। फोपा, फोपा लु बिस्तारै फोपाको नाम भनिदिनु पर्यो।
हो नराम लागे कम कहाँतिर देख्दिनँ अनि कति राम्रो नि
ऊ उतै फोपाको नाम भनिदिनु त।
दुनाराम।
दुनाराम, दुनाराम के भोटे?
दुना के गर्छ राई दुनाराम राई राई चाहिँ हो।
दुनाराम राई,
ए
दुनाराम राई कहाँ हिँड्नु भएको
अब घर फेरि घर
घर? ए कहाँबाट अहिले चाहिँ आउनुभयो?
अहिले म सिकारी पूजा खाएर हो।
सिकारी पूजा गर्नुभयो?
अब त के सके
ल फाइनली हामी चाहिँ गाउँ आइपुगिसक्यौँ। एकदम धेरै हावा चलिरहेछ।
गएको।
गाउँघर यस्तै छ। हाम्रो फोपा आउँदै हुनुहुन्छ। अनि ल हाम्रो गाउँ चाहिँ यस्तो छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष हाम्रो हजुरबुवा यहाँ तालखर्क भोटखोला पासमा तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै स्वरको धनी, एकदमै स्वरको धनी। उहाँले चाहिँ एउटा गीत प्रस्तुत गर्ने जमर्को गरिरहनु भएको छ भने अब उहाँले चाहिँ एउटा उहाँको उमेरको एकदमै मोमा फकाउने गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
माइमा घुमाने बुने दाजु बुने छ पनि अर्काको छोरा फकाउँदै लाँदा एक्लै त म पनि।
उता नाच
अब त अलिक कस्तो खाला
एउटा चप्पल दिने, चप्पल दिनु एउटा।
तिमीहरूको यो खोजले गर्दा नि तिमी यति भरमा ऊ गए नै छ।
लु न छिटो न, लु गाउनु न, लु गाउनु न, गाउनु न छिटो फोपा।
ए आज र मैले गोठो सारे पुरानो मानसारमा।
ल फाइनली गाइज हामी चाहिँ तालखर्क आइसकेका छौँ। अनि तालखर्क हामी आएर पनि हाम्रो फोपासँग एकदमै मिठो कुराकानीका साथ हामी छुटिसकेका छौँ। उहाँले एकदमै मिठो गीत सुनाउनुभयो। अनि हाम्रो गाउँहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। मेरो पुर्ख्यौली गाउँ हो। यहाँ त अहिले चाहिँ धेरै नै घरहरू बनेको हो, पहिले चाहिँ थिएन। पहिले चाहिँ दुई चारवटा थियो। कान्छी कान्छी अहिले धेरै नचलेको। हामी चाहिँ फेरि तालखर्कबाट चाहिँ बाटो लागिसकेको छौँ। अब भने हामी चाहिँ परको गाउँ जाने, एकदम परको गाउँ उता हुँदै हामी जान्छौँ। कान्छी चाहिँ कराएको कराएकै। ल हामी चाहिँ बाटो जाँदैछौँ। अनि फाइनली हामी चाहिँ यो बाटो गएपछि त्यहाँ परको गाउँ पुग्नेवाला छौँ। अनि त्यसपछि हावाले उडाइ लान्छ के हो। यहाँभन्दा माथि चाहिँ गाउँ छैन, लेकहरू, यो अलिक लेक सबैभन्दा माथिको गाउँ नै। ल बाटो यस्तो छ। अनि पोहोर यहाँबाट पानी परेर यहाँ माथिबाट पहिरो गएर चाहिँ यो तलको अलैँचीहरू सबै लगेको थियो। गाइज हामी चाहिँ हाम्रो यो गाउँ आइपुगिसकेका छौँ। अनि यहाँबाट यस्तो देखिन्छ, डुम्म डुम्म भइरहेछ, पानी पर्नै लागेको छ। एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने हुन्छ। चाहिँ हाम्रो यो हो, यहीँ बसेर हामी काम गर्छौँ। हजुर ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो। ढुङ्गा छ। चिसोले मेरो चाहिँ एकदम टाउको दुख्न थाल्यो साथीहरू, टाउको एकदम दुखिरहेछ चिसोले। साथीहरू अलैँची त अनि पसिनाले सबै ढुटो बनाएछ त, ढुट्टो। माथि हाम्रो गोठ सबै अलैँची त मारेछ, अलैँची त सब। साथीहरू अहिले चाहिँ भने हामी अलैँची बारीभित्र कुदिरहेको छौँ। अनि आजको दिन पनि हाम्रो यसरी नै अन्त्य भयो भन्दै हामी भिडियोको नि अन्त्य गर्न लागिरहेको छौँ। So bye bye guys.